हेलो नमस्ते सबैजनालाई। आज फेरि एउटा यो भिडियो मार्फत उपस्थित भएको छु। केही दिन अगाडि हाम्रो बझाङका एकजना धामीको फोटो चाहिँ एकदमै व्यापक रूपमा भाइरल बनायो हैन, धेरैजना साथीहरूले त्यो भाइरल भएको थियो। भाइरल हुने टाइपको त्यो फोटो पनि थियो। त्यो फोटो भाइरल हुनुको मेन कारण चाहिँ के थियो भने हैन, अब समाजमा एक किसिमको अलगै टाइपले हेरेको मान्छे हैन, आफूलाई चाहिँ बेग्लै तरिकाले आफ्नो पहिचान बनाएका मान्छे, अब त्यो उहाँको त्यो जुन लाइफ स्टाइल छ त्यो स्टाइलमा भएको मान्छे हैन, त्यो अवस्थामा फोटो हेर्दाखेरि त्यो अनुसार त्यो सिचुएसनको फोटो हेर्दाखेरि सबै मान्छेले अब झट्ट हेर्दाखेरि चाहिँ अलिकता सरप्राइज टाइपको पनि लागेको थियो, लाग्ने खालको पनि थियो। त्यो भएर चाहिँ त्यो फोटो भाइरल भएको थियो। र त्यो फोटो तपाईँले अहिले यहाँ पनि देखिराख्नु भएको छ। यो फोटोमा चाहिँ एकजना धामी हैन, ती धामीले चाहिँ धामी बस्नु भएको छ। धामीको अगाडि चाहिँ एउटा बियरको गिलास छ, अनि साइडमा चाहिँ एकजना केटी छ, केटीको अगाडि पनि बियरको गिलास छ। यसो झट्ट हेर्दाखेरि चाहिँ यी धामीले चाहिँ बियर पिउँदै गरेको र साथमा एकजना केटी पनि राखेर चाहिँ केटीले पनि बियर खाइराखेको जस्तो सिचुएसन चाहिँ यहाँ देखिराखेको छ हैन। झट्ट हेर्दाखेरि यसो देखिन्छ र लाग्छ पनि, के लाग्छ भने ओहो समाजमा चाहिँ यो किसिमले विश्वास गरेको एकजना धामी मान्छेले हैन, अब आफ्नो अलग तरिकाले पहिचान बनाएको मान्छेले यसरी यो किसिमको हरकत पनि गर्ने रहेछ भन्ने टाइपले चाहिँ धेरैजनाले त्यसरी चाहिँ लिएका थिए। तर आज ती धामीले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ के लेख्नु भएको थियो भने यो मलाई चाहिँ गलत तरिकाले प्रस्तुत गर्नका लागि अथवा मलाई मेरो बदनाम गर्ने उद्देश्यले चाहिँ यो फोटो भाइरल गराउँदैछन्। यो फोटो अहिलेको नभएर यो 15-16 वर्ष अगाडिको फोटो हो र मेरो अगाडिको बियरको गिलास भनेको त्यो एकजना अगाडि साथीको थियो र मेरो लागि कफीको अर्डर भइराखेको थियो, कफी आउँदै थियो र साइडमा बसेको केटी मैले कहिल्यै पनि नचिनेको केटी हो भनेर उहाँले चाहिँ थोरै त्यो स्पष्टीकरण जस्तै आफ्नो फेसबुक वालमा चाहिँ राख्नु भएको थियो। तर मलाई लाग्छ त्यो धामीजीले जो कुरा भन्नुभएको छ त्यो चाहिँ त्यो त्यहाँ मिल्दैन। किन मिल्दैन भने त्यो धामीजीको प्रोफाइल चेक गर्दा र त्यो फोटो चेक गर्दाखेरि चाहिँ त्यो फोटो तत्कालै अहिले भर्खरै खिचेको जस्तो देखिन्छ होइन। अब जस्तो 15-16 साल अगाडिको मान्छेको जस्तो पर्सनालिटीमा भयो होइन, फेसहरूमा केही न केही फरक त हुनुपर्ने हो। 15-16 वर्ष अगाडिको फोटो र 15-16 साल पछाडिको फोटोमा केही न केही फरक त देखिनुपर्ने हो, तर त्यस्तो केही पनि देखिएको छैन। र ती जो साइडमा बसेर त्यो बियर खाइराखेको जस्तो जो केटी देखिएकी छन् त्यो केटी हुनसक्छ उहाँले नचिनेको पनि हुनसक्छ। र साइडमा के अरे जुन बियरको गिलास मेरो आफ्नो नभएर जुन आफ्नो साथीको हो भनेर भन्नुभएको छ, त्यो साथीसँग बस्ने केटी पनि हुनसक्छ होइन। त्यस्तो हो। तर जे भए पनि अब हुन त अब सबैको आफ्नो पर्सनल लाइफ हुन्छ होइन, त्यस्तो कुरा हो। तर धामीजीले जुन टाइपको स्पष्टीकरण दिनुभएको छ त्यो थोरै त्यहाँ फोटोको हिसाबले चाहिँ मिलिराखेको मिल्दैन होइन, मिल्दैन। र अर्को कुरा यो मलाई लाग्छ यो यति ठुलो चर्चा हुनुको कारण चाहिँ थोरै यहाँनिर राजनीतिक पनि जोडिएको जस्तो देखिएको छ। केही दिन अगाडि चाहिँ ती धामीले चाहिँ नेकपा एमालेमा प्रवेश गरेको भनेर यही सञ्जालमा चाहिँ त्यो फोटो पनि भाइरल भएको थियो। विगत हेर्दाखेरि चाहिँ ती धामी चाहिँ नेपाली काङ्ग्रेसको समर्थक हुनुहुँदो रहेछ होइन। जस्तो प्रोफाइल चेक गर्दाखेरि धेरै जस्तो फोटोहरू यताउति ती कुराहरू चाहिँ नेपाली काङ्ग्रेससँग मिल्दोजुल्दो देखिन्छ। तर अस्ति चाहिँ नेकपा एमालेमा प्रवेश गर्यो भनेर जुन किसिमको कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको थियो, यो कारणले पनि धामीजीलाई चाहिँ कुनै न कुनै केही न केही अब यो मान्छे चाहिँ यस्तो हो भन्ने कुराहरू देखाउनको लागि पनि केही साथीहरूले चाहिँ त्यो भाइरल गराएको हुनसक्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा अब हामी आजभोलि अब सामाजिक सञ्जाल चलाउने अधिकांश मान्छेहरूको मन मस्तिष्क टोटल्ली रूपमा चाहिँ नकारात्मक कुराहरूतिर मात्र गइराखेका कारणले पनि यस्ता जो नकारात्मक कुराहरू छन् यी कुराहरू भाइरल हुने कारण चाहिँ यस्तो पनि देखिएको जस्तो मलाई लाग्छ।